हाम्रो क्यामेराम्यान चाहिँ यता हुनुहुन्छ आजको लागि। एकछिन क्यामेरा उहाँले ह्यान्डल गरिदिनुहुन्छ, म चाहिँ काम गर्छु।
दिपा काकी चाहिँ मकै गोड्नु हुँदैछ।
आज पनि गुर्बे भेट्यो भने चाहिँ सानो भाग्ने होइन नि, मार्न बहिनी तैँले।
अब
आज चाहिँ गुर्बे मार्ने साथी पनि छ है मेरो।
क्यामेराम्यान भए।
हामी चाहिँ मकै गोडिसक्यौँ, अब चिया खान्छौँ साथीहरू। पहिला त्यहाँदेखि मात्रै मेरो गुर्बो हरायो।
ए गुर्बो साथीहरू, यो चाहिँ अब गुर्बो है, गुर्बो टिप्दैछौँ हामी।
गोबर छ दुधिलोको घाँस, अब यसलाई छिलेर लाने हो।
सब्जी त दामी
यहाँ हाम्रो मदन सर चाहिँ घाँस बटुल्नु हुँदैछ।
हुन्छ त होला नि, झर्नु त कति पनि झरेन है।
पुग्छ होला हौ,
टिप्दैछु ल।
अर्को त कस्तो छ नि
कम्ती मिठो हुँदैन अनि गुर्बो त है।
उहाँ अगाडि तपाईँको अगाडि
ए यहाँ डोको म हेर्छु ल, बाजेले ल्याउनु भएको डोको बेच्दै बेच्दै आउनु भएको रहेछ। 300 रुपियाँ अरे, दुइटै राख्ने र।
नराख्ने दुइटा। हेलो साथीहरू नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि म एउटा भिडियो लिएर हजुरहरूको सामु उपस्थित भएको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। त्यस्तो खासै त्यस्तो भिडियो त छैन, घरकै काम घरकै। आज पनि म मकै नै गोडेको भिडियो हजुरहरूलाई देखाउँछु। अस्ति गोड्दा गोड्दै गुर्बे भेटेर मैले छोडेको थिएँ, अन्त आज फेरि अलिक दिन उग्रियो, त्यही भएर म आज पनि मकै गोड्नु जाँदैछु। हजुरहरूलाई त्यस्तै त्यस्तै अब म त्यहाँ के के गर्छु त्यही सम्बन्धी भिडियो देखाउनेछु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु हुन अनुरोध गर्दै म भिडियो सुरु गर्दैछु। साथीहरू जाँदैछु साथीहरू मकै गोड्नु। मकै बारीमा आज मेरो साथी पनि छ यहाँ, मेरो छोरी। पहिला पहिलाको भिडियोमा त आएको पनि थियो, सिकुम सिकुम मेरो जेठाजुको छोरी। आज धेरै दिन बादमा हाम्रोमा आएको छ दिउँसो। आज बत्ती पनि छैन, तर बहिनी आएको अरे, बत्तीले पनि साथ दिएन हौ आज। अनि बारीमै लगेर जाँदैछु। अब हामी एकछिन मकै गोड्ने हो, त्यसपछि हामी चिया खान्छौँ। अरू के खान्छौँ बहिनी?
यति खान्छु मलाई।
त्यति खान्छौँ अरे। तर आज हाम्रो दुधको चिया छ नि साथीहरू, दुधको।
त्यही हिजो दुधको चिया खानु नपाएर आज।
अस्ति गोडेको मकै यहाँ मैले यति गोड्दा गोड्दै ऊ माथि गुर्बे भेटेर छोडेको थिएँ। त्यहाँदेखि अस्ति मदन सरले गोड्नु भएछ यति, अनि आज यता छ साथीहरू, झोडीले मकै सब खाइदिइसक्यो। आज यो मकै गोड्ने हो। मेरो बाख्राले घाँस खाँदै रहेछ यहाँ। अब हाम्रो क्यामेराम्यान चाहिँ यता हुनुहुन्छ आजको लागि। एकछिन क्यामेरा उहाँले ह्यान्डल गरिदिनुहुन्छ, म चाहिँ काम गर्छु।
यहाँ चाहिँ म भिडियो खिच्दैछु। यहाँ चाहिँ दिपा काकी चाहिँ मकै गोड्नु हुँदैछ।
आज पनि गुर्बे भेट्यो भने चाहिँ सानो भाग्ने होइन नि, मार्न बहिनी तैँले।
अब
आज चाहिँ गुर्बे मार्ने साथी पनि छ है मेरो। एकदम के भन्नु त्यसलाई, नडराउनुलाई के भन्छौ, आँटी मान्छेले राख्छु आज चाहिँ मैले।
निडर
त्यही बनाउँछ कि कस्तो दामी।
लु
तैँले छोडिस्?
लु मैले छोडिदिएको।
हाम्रो बहिनीको पनि थियो च्यानल, युट्युब च्यानल, तर यसले चाहिँ औँसी पूर्णिमा मात्रै बनाउँछ र त।
कोही कोही बेला बनाउँछु।
उसको भिडियोमा चाहिँ पुरा बोल्दै बनाउँछ कि साथीहरू, तर मेरो चाहिँ खै यहाँ बोल्नै आउँदैन अरे हौ।
यति धेरै गोडिसक्नुभयो।
सक्नु आँटे साथीहरू, म त डरसरी गोड्दैछु, तर छेउ गरौँ पछि खालेको। आज त पन्जा एकदम सेफ्टी भएर गोड्दैछु म, पन्जा सन्जा लाएर सेफ हुन्छ नि त है पन्जाले।
हजुर, यहाँनिर चाहिँ गोडिसक्न आँट्नुभयो,
म स्पिड गर्दैछु है साथीहरू। यहाँ चिया खाने टाइम पनि हुनु आँटिसक्यो। मेरो छोरीलाई पनि मैले दिएको छुइनँ चिया। अब दुईजना यति गोडेर चाहिँ चिया खाने हो। आज त अनुहार पनि कस्तो आइरहेको छ मेरो, कालीमा
भित्र पसिसक्नुभयो काकी चाहिँ।
देख्नु पनि छोडिसक्यो होला मलाई त।
मजाले देख्दैन पो रहेछ। अब यो डल्लै सक्नुहुने?
अँ यति छ अब त दुई लाइन।
यत्रो गोडिसक्नुभयो।
गफ गर्ने साथी थियो भने त म त काम गर्नु मजा लाग्छ नि त हौ साथीहरू। आज यहाँ गफ गर्ने एकजना आउनुभएको छ कि मेरो साथी।
अलिअलि पानी पनि छिराउँदैछ अलिअलि।
पसिनाले यस्तो काली मान्छेलाई झन् काली बनाए साथीहरू। यही मकै पनि गोडिसकेँ मैले, यहाँ फाइनल बनाइदिएँ, फाइनल गरिदिएको आज चाहिँ। मेरो एकजना साथीलाई पर्खिनु लाएर गफ गर्दै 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 आज चाहिँ मैले मकैको झार उखालिसकेँ। ए गलेर हत्तु
सो फाइनली हामीले चाहिँ सक्यौँ, हामीले होइन
दिपा काकीले सक्नुभयो।
म चाहिँ आजको क्यामेराम्यान भएँ।
हामी चाहिँ मकै गोडिसक्यौँ, अब चिया खान्छौँ साथीहरू पहिला, त्यहाँदेखि मात्रै अरू काम गर्ने हो। चिया खानुलाई यहाँ हामी एकदम उयो हतार भइरहेको छ है। यस्ता यस्ता पन्जासँग गोडेर आनन्दले गोडियो। हात खुट्टा धुँदैछु है साथीहरू, म चाहिँ मकै गोडेर आएर कपाल पनि मकैले हेर न यसरी धुने हो खुट्टा। आया नङ झन्डै उठ्यो जालीले। ए बोल्दै कि
हामी चाहिँ अब यो चिया पकाएर खान लागेको,
खोइ हौ,
मिठो मिठो चिया।
मिठो मिठो चिया पकाउँदैछु है साथीहरू। चिया झन्डै झऱ्यो। आयो अब काकी छोरी चिया खाने हो। मेरो छोरी पनि गल्यो नि त मलाई सघाउँदा सघाउँदा हत्तु भयो अरे कि। दुधको चिया खान्छु भनेर पकाउनु भरे दुध चाहिँ नहुनु,
यस्तो त हुँदैन नि।
यस्तो पो हुन्छ है हामीहरू चाहिँ। यो सानो कपमा
चिया चाहिँ रेडी भइसकेको छ, र काकीले बनाउनु भएको।
दुधको चिया बनाएको है साथीहरू, अब हामी खाने गलियो नि त। दुधको चियाले पनि प्यास मेटिन्छ, अरे अरे भन्छ। यो चाहिँ यति मेरो कप बिहानदेखि यसमै खान्छु म चाहिँ।
म जत्रो कप यहाँ मेरो चाहिँ।
आयो दुई खालको कप छ दुईजनाको, मलाई यसमै नखाइ चित्तै बुझ्दैन। दामी खाता। मौसम खुलेको छ है साथीहरू, घाम लागिराखेको छ। मौसम खुल्दा चाहिँ रमाइलो देखिन्छ आँगन फुलहरू। पानी पर्दा चाहिँ यही ठाउँ फेरि अल्छी लाग्दो देखिन्छ। मैले चाहिँ चिया खाइसकेँ। यहाँ मेरो माइली छोरी चाहिँ चिया खानुहुँदैछ, उहाँ चाहिँ बिस्कुटसँग खानुहुँदैछ नि त, चिया बिस्कुट खानुहुँदैछ। उहाँ चाहिँ मेरो पाहुना, मेरो माइली छोरी, जेठी छोरी क्यानाडामा छ, माइली ऊ कान्छी स्कुल गएको छ। मेरो तिनजना छोरीहरू। चाहिँ बहिनी चाहिँ रसमिठाई खाँदै, मैले रसमिठाई राखिराखेको थिएँ फ्रिजमा, आज साइत आएछ हौ त्यसको। आज चाहिँ सिद्धो बट्टा पनि मैले फ्याल्दै, अन्तिम बहिनीको भाग्यमा थिएछ। मिठो भयो।
र साथीहरू म चाहिँ स्कुलबाट आइपुगेको छु। दिपा चाहिँ यहाँनिर लुगा धुँदै रहेछ, उसले चाहिँ मकैहरू गोडेहरू दिउँसो होइन। बिहान चाहिँ पानी आएर हामीले भिडियो बनाउन पाएनौँ, त्यो भएर पानी पनि आयो। अनि म अलिकति काममा व्यस्त थिएँ क्या, बिहान एउटा काम थियो मेरो, त्यही फुलहरूको सम्बन्धी काम थियो, थुप्रो दिन भएको थियो नहेरेको, त्यो भएर भिडियो ह्यान्डल गर्न पाइनँ। उसले चाहिँ बिहान खाना पकाउनु हतार हुन्छ नि त, बिहान चाहिँ हामीलाई नानी स्कुल जाने, म पनि स्कुल जाने, घाँसपात के के गर्दाखेरि ढिलो हुन्छ, त्यो भएर मैले चाहिँ अब घाँससास काट्दा र फुलहरू व्यवस्थापन गर्दा अलिकति ढिलो भएर चाहिँ बिहानको भिडियो बनाउनु पाइनँ। अनि उसले चाहिँ दिउँसो भिडियो स्टार्ट गरेछ, मकैहरू गोडेछ। यो चाहिँ मैले हिजो गोडेको, यो चाहिँ हिजो गोडेर हामी यसरी फेदमा लगाइदिन्छौँ नि त। यो चाहिँ यसो गरेँ हिजो, यो चाहिँ मैले हतार हतार बाटो सरसफाइ गरेर आएर यो मैले यति बनाएको गोडेको। लगभग मकैले अब यो जुङ्गा हान्ने बेला भएछ क्या, पलाउने बेला भएछ, किनभने धान चामर सुरु हुनु आँटेछ नि त साथीहरू। यहाँनिर धान चामर देखिँदैछ नि है, धान चामर सुरु गरेछ क्या। अब चाहिँ यहाँको चाहिँ सँगै रोपेको मकै परको सँगै, तर अब परको चाहिँ अलिक बाक्लो पनि भयो जस्तो लाग्यो र यस्तो राम्रो सप्रेको छैन। यहाँ पनि सबै त राम्रो छैन। अब पर हेर्छु, अस्ति उसले सर्प भेटेर त्यो गोडेको थिएन होइन, अनि त्यो भएर रहिरहेको थियो, मैले अलिअलि गोड्दै थिएँ, अनि उसले त्यहाँबाट कन्टिन्यू लगेछ क्या। अझै यो छेउछेउ त उसले यहाँनिर सर्प भेटेको दिपाले चाहिँ गोडेन रहेछ। यो अहिले म फाँडिदिन्छु। गोडे चाहिँ गोडी पनि सकेछ, अलिक बाक्लो भयो। यो सबै आज खोलेलाई झिकिदिनु पर्ने छ। मकै पुरा बाक्लो भएको छ क्या यो मकै, सिङ्ग्रिन्छ नि बाक्लो हुँदाखेरि। र मैले पातलो परको जत्तिकै पातलो रोपेको, तर उसले यहाँ चाहिँ बाक्लो बिउ चाहिँ बाक्लो हालेछ क्या यहाँनिर, त्यो भएर पनि यस्तो भएको। अलिक चाहिँ तर जे होस् म आज यो छाडिदिन्छु अहिले एकछिनबाट, भोलि बाख्रालाई खोले हुन्छ नि, मजाको भएछ अब चाहिँ। यहाँ पनि राम्रो चाहिँ राम्रै आएको छ, तर अलिक बाक्लो भएको छ। अनि त्यो हामीले ढिलो गोडेकोले गर्दाखेरि अलिकति लुलो लुलो पनि भएको छ क्या मकै, हामीले ढिलो गोडेछौँ। यस्तो छ नि मजाले गोडेछ दिपाले, तर मकै साह्रै बाक्लो भएछ, यस्तो बाक्लो भएछ नि मकै। यहाँ कहाँ चरा कराउँदैछ, त्यहाँ रहेछ मलताको बोटमा, मलताको बोटमा बसेर कराउँदैछ त्यो। यस्तो मजाले मौसम खुलेको छ। अघि बिहान दुईवटा कुकुर हाम्रो घरमा थियो, आएर कराएको थियो, देख्यौ? दुईवटा बसेको थियो त। यस्तो आनन्द हुन्छ नि कराउँदाखेरि। लुगा धुँदै रहेछ उसले चाहिँ। कस्तो मजाको मौसम भयो, माथि हेर्नु न कालो कालो बादल, कुकुरको आवाज आइरहेछ माथिबाट। माथि सिरिसमा बसेको रहेछ। यहाँ चिचिङकोटेको बच्चा हुर्काएको छ कि, कति कराइरहेको छ। उति छ बच्चा, ऊ बच्चा डुलाएको यिनीहरूले कराएको हेर्नु त, यिनीहरू उडेको हेर्नु बच्चाहरू कति छ।
हुर्काएँ सजिलो भयो।
बच्चा हुर्काएर खुसी भएर डुल्दैछ क्या माउहरूसँग। यहाँ तारमा पनि बसिरहेको छ एउटा।
तपाईँ चिया खानुभएको?
खाएको स्कुलमा खाएँ आज मैले, आज बर्थडे।
कहाँ के थियो आज? र त आउनु भएन
म आउला भन्दै थिएँ कि आइन नि। हेर न यिनीहरूले के खोजेको होला है, म तिनीहरू पनि छ हेर न उयो। ए यिनीहरूले उयो माकुरा खोजेको रहेछ, माकुरा खाँदो रहेछ, माकुरा खाँदो रहेछ साथीहरू यिनीहरूले।
अगाडा हुँदाखेरि हुन्छ त आउनु
ऊ माथि सिरिसमा देख्यौ कुकुर।
भोलि आउँछ
अब हामी घाँसमा जाने हो। यहाँ हाम्रो बहिनीले भिडियो बनाएको अरे आज, हेरौँ कस्तो कस्तो क्यामेरा ह्यान्डल गरेछ हेरौँ है।
भ्लगरै हो नि त यो।
भ्लगरै हो नि बहिनी। तेरो युट्युब च्यानलको नाम के पो छ बहिनी? ए सिक्कुमा लिम्बू अरे हाम्रो बहिनीको युट्युब च्यानल, हेर्नुहोस् है सर्च गरेर। सिक्कुम लिम्बू, सिक्कुमा कि सिक्कुम छ? सिक्कुम लिम्बू, मेरो दाजुको छोरी।
खास त यसको नाम सिकुमै हो नि त।
धेरै हालेको छ हेर्नुहोस् नि भिडियो, 5-6 वटा छ कि धेरै छ?
छवटा छ त्यहाँ।
ए ल, त्यसलाई कन्टिन्यू गर्नु राम्रो हुन्छ। तिनजना भर्खर स्कुलबाट आइपुग्नु भयो। कहाँसम्म ल्याइदियो गाडीले तिमीहरूलाई? सानो किसान
हो त्यो सानो किसान होइन हामीलाई?
हो नि,
सानो किसान
त्यहाँसम्म मात्रै आउँछ नि त बस। आज यिनीहरू छिटो।
हिँडेर आएको नि त।
ए तिनजना स्कुलबाट आइपुगेछ।
Bye bye. कति बज्यो हेर्नु त हेर्नु न कति बज्यो?
भोलि भेटौँ। 4:15
4:15 भयो अरे बहिनी,
4:20 भयो।
4:20।
छिट्टो आयो नि आज तिमीहरू।
5:30 बजी आउँछ।
हिजो कति बजी घर पुग्थ्यौ? हिजो यति बेला हामी नि गाडीबाट निक्लेर 4:40 भएको।
ए गाडीले त घुमाउँछ नि त हौ।
गोरख घुमाउँदा ढिलो भएको।
त्यही त घर पुग्दा 5 बज्छ दिया।
ए
बाई बाई
5:30।
यहाँ साथीहरू आइपुगेछ स्कुलबाट।
हिजो भेटेन तिमीहरूको साथीहरूले के भन्नु मरेको?
भेट्नु भन्दै घर मैले भन्नु के भन्नु भन्नुभएको?
ए अतिथले पनि भन्नु।
के चाहिँ
Bye bye. Bye bye.
हो भन्दिनँ।
हिजो खटा मान्छेहरूको कुरा त्यो दियाले चाहिँ भनेछ घर गएर उयो भनेर इसारा उठ्नु
ए ल हामी चाहिँ अब घाँसतिर लागेको, छोरीले घर रुँदै गर्छ, ट्याक्कै आइपुग्यो नानी पनि। हामी तलबाट दुधिलो घाँस लिएर आउँछौँ। घाँस त छन् त छ नि बेलुकालाई, मैले बिहान अलिक काटेर हाल्थेँ, त्यो लगाइदेऊ डाले घाँस। डाले घाँस अब यहाँ छ हौ साथीहरू हाम्रो, अझै यहाँ काम हेर्नु न हौ, यहाँ यो चाहिँ छ।
जुत्ता
अब एउटा काम यति रह्यो है हाम्रो, अरू त सबै सक्यो। यहाँ व्यवस्थापन गर्नु छ क्या, यहाँ के अरे दाउराहरू चिर्नुहरू छ।
मिताहरूको पनि अब 15 दिनमा चाहिँ खानुहुन्छ भन्दै थियो।
इस्कुस त फलेछ, तर छेउ यतापट्टि चाहिँ मचान बढाउनु पर्थेछ है।
जति टुप्पा उति फल्दो रहेछ नि।
त्यही त, कस्तो मजाको मौसम भयो साथीहरू, हेर्नु त यहाँ। आहा ल साँच्चै आउँदैन,
आया जुत्ता
कस्तो मजाले मौसम खुल्यो साथीहरू, हेर्नुहोस् है।
दुख्यो हिँड्दा।
आनन्द लाग्छ कि यस्तो मौसममा। कति फुलेछ हौ बाटैभरि। हाम्रो कानमा लाउने भन्छ नि ढुङ्ग्री। अब चाहिँ फेरि चिया टिप्ने बेला भएछ, हरियाली आएछ चिया चाहिँ। चिया सुरु हुन आँट्यो साथीहरू। फेरि अस्ति बाँझी बसेको थियो, अस्ति टिपेर, अनि अब चाहिँ फेरि चिया टिपेर अस्ति एक महिना रेस्ट भयो होइन, 2 महिना झन्डै टिप्यो होला, 1 महिना रेस्ट, अनि फेरि अहिले सुरु भएछ क्या चियाको मुना आउनु। यो अब मङ्सिरसम्म कन्टिन्यू आउँछ। यसले फुलेछ अहिले साथीहरू, टङलङ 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 फुलेछ।
गोरु पनि
गोरु पनि हेरौँला साँच्ची, कस्तो मजाले फुल्छ नि यो रुखले। कति छ है फुलहरू, आमामामा। चराचुरुङ्गीले रसहरू खान्छ नि यसको। दिपा चाहिँ ऊ तल बसिरहेको छौँ। गोरु भयो साथीहरू, हामी टिप्दैछौँ, अस्ति आएको छौँ। तल फेदैमा चढाउनुपर्छ, त्यसरी थिएन नि।
छिप्पेछ नि त।
खोजौँ ल, उहाँ पनि छ ऊ। यहाँ हेर कस्तो मजाको छ। यो चाहिँ त अलिक भएको छैन नि,
त्यस्तो चाहिँ मिठो अरे नि त, जति कलिलो उति मिठो अरे।
हो र। यसरी भाँच्नुपर्छ क्या, फेदमा भाँचिन्छ नि। अस्ति हामी आएको नि साथीहरू यहाँ।
ए अनि हो एकचोटि होइन
यो त अलिक छिप्पे छ कि, यहाँ खोज्दा चाहिँ हुन्छ त, यत्तिको चाहिँ हुन्छ होला, यत्तिको चाहिँ।
हुन्छ होला त्यति। उता त्यहीँ रहेछ,
एकछिन ल, यहाँ त पुरा पलाउँछ नि।
यहाँ पनि रहेछ, यहीँ देख्नु भएन।
खै ए टिप त तिनवटा रहेछ, चारवटा पनि रहेछ।
यहीँ दुईवटा रहेछ, तिनवटा रहेछ।
यहाँनिर हेर्नु साथीहरू, गोरुबो टिप्दैछौँ हामी।
मर्ने
कस्तो अरे आउँदैन त अनि
हो मैले ऊ त्यहाँ पनि छ।
गुर्बो त यस्तो भन्छ कि।
मेरो गुर्बो हरायो।
गुर्बो साथीहरू, यो चाहिँ अब गुर्बो है, गुर्बो टिप्दैछौँ हामी। सब्जी त दामी हुने भयो।
अझै छ
गुर्बो चाहिँ हेर्नु साथीहरू यस्तो हुन्छ, यो टिप्नुपर्छ क्या, फेप्नु हुन्छ, टिप्नु टिप्दैछु ल।
अर्को त कस्तो छ नि उहाँ अगाडि, तपाईँको अगाडि पनि छ।
कम्ती मिठो हुँदैन अनि गुर्बो त है।
कोही कोही बेला चाहिँ
दिपा चाहिँ यहाँ गुर्बो खोज्दैछ साथीहरू, गुर्बो खाने हो आज चाहिँ।
तर छिप्पै छ हौ।
त्यो जरासँगै उ गऱ्यो नि पलाउँदैन नि अर्को पालि, अब
ए त्यही जराबाट पलाउने हो।
गाना हुन्छ।
ए
अब चाहिँ हामी घाँस काट्नु जाने। यहाँ मैले हतियारहरू उदाएँ होइन, अब दुधिलो घाँस झारेर जाने दुईजना। ऊ त्यहाँ माथिकै दुधिलो साथीहरू काट्ने, ऊ त्यो दुधिलो छ त्यो उहाँ पर छ, अनि जङ्गलतिर मसिनो मसिनो बोटहरू छ। अब म चाहिँ त्यता दुधिलो काट्न जान्छु, दिपा यहीँ बस्दै गर्छ। मलाई हो त्यो ज्याकेट देऊ न, चोप लाग्छ होला,
हुन्छ,
पन्जा पनि चाहिन्छ।
राम्रो कहाँ बिछाउनु।
राम्रो हो त्यो बाटोमा।
ए
ल
मदन सर चाहिँ घाँस झार्नु जानुहुँदैछ। यो दुधिलो झार्ने हो आज। घाँस चराइ सुरु भयो, डल्ले घाँस। चियाबारी हेर्नु है साथीहरू, चियाबारी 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 हाम्रो। त्यहाँनिर बाटो, हामी जाने बाटो, उता पनि चियाबारी यता पनि चियाबारी। चियाबारीको बिचमा दुधुलोको रुखमा चाहिँ हाम्रो मदन सर हुनुहुन्छ, घाँस झार्नु हुँदैछ। हाम्रो घाँस झरिसके साथीहरू, यहाँ लडी बगर छ दुधिलोको घाँस। अब यसलाई छिलेर लाने हो। यहाँ हाम्रो मदन सर चाहिँ घाँस बटुल्नु हुँदैछ।
त होला नि, झर्नु त कति पनि झरेन है।
पुग्छ होला हौ। उयो यति झऱ्यो, अझै 2-3 दिनलाई पुग्दो रहेछ हौ।
दिपाले घाँस ओसार्दैछ। यहाँ तल बाटोमा हामी भारी लाउँछौँ, ऊ तल यहाँ तल भारी लाउँछु म, यहाँ छिल्दैछु, दिपाले ओसार्दै लाँदैछु। बिस्तारै जाऊ ल।
अहिले यहाँ भारी लगेर गयो भने चाहिँ अप्ठ्यारो हुन्छ नि,
अँ लानै सकिँदैन,
चियाबारीमै भारी लगायो भने चाहिँ अनि बाटोमा निकाल्यो भने चाहिँ
त्यही भएर हामी बिस्तारै तल ओसार्दैछौँ।
यस्तै हुन्छ।
अब हामी लाग्दैछौँ घरतिर। दिपा लाग्यो भारी बोकेर अगाडि अगाडि, म चाहिँ यहाँ गुर्बो बोकेको छु। अनि अब जाने हो, त्यस पछाडि अलिअलि मकै छाँट्नु छ। त्यस पछाडि इन्जिलिया फुललाई पानी हालेर त्यसलाई के अरे फङ्गिसाइड हाल्नु छ क्या, साफ हाल्नु छ। र अर्को कुरा चाहिँ किन भारी नबोकेको तपाईँले, दिपालाई मात्रै किन बोकाएको भन्दै हुनुहुन्थ्यो एकजनाले। मलाई मन परेन भन्दै थियो, मेरो चाहिँ बाध्यता छ होइन। त्यो बाध्यता मैले सबै कुरा भन्नु मिल्दैन, मिले पनि अब मैले सुनाएर पनि के गर्नु होइन, त्यही भएर हो, नत्र भए मै बोक्थेँ सधैँ चाहिँ। अहिले चाहिँ म अरू काम गर्छु, उसले भारी चाहिँ बोक्छ। लाग्दैछ अहिले पनि हो त्यसरी है। मैले भारी नबोक्नुको कारण चाहिँ त्यो हो, मैले गरौँ भारी उचाल्नु हुँदैन। र पनि गाउँमा बसेपछि अलिअलि त उचालिहालिन्छ, गरिहालिन्छ। वास्तवमा कामै गर्नु नहुने हो मैले होइन, बलको काम चाहिँ, र पनि गर्नुपर्छ अब, त्यो चाहिँ बाध्यता हो। म भर्खर भर्खर एक वर्ष मात्रै हुँदैछ रिकभर भएको हो। अहिले चाहिँ म बोक्दिनँ गरौँ भारीहरू, ठुल्ठुलो कामहरू म गर्दिनँ खासै, नत्र भए त्यो छेउको त्यो जति दाउराहरू चिऱ्यो त्यति त म एक दिनमा चिरिदिन्थेँ क्या पहिला। यो तपाईँहरू देख्दै हुनुहुन्छ नि यो चियाबारी, यो चियाबारी पहिला सबै उखालेर अम्लिसो लगाएर फेरि अम्लिसो उखालेर यहाँ खोर्सानी रोप्थ्यौँ हामी 5-6 हजार यहाँनिर। त्यस्तो गरिन्थ्यो क्या कामहरू। अलैँची रोपेँ यही बारीमा मैले। यो हेर्दाखेरि चियाबारी चाहिँ यो बारीमा मैले के के गरेको छु भन्ने कुरा थाहै छैन क्या। अब हजुरहरूसँग त भर्खर भर्खर मित्रता कायम हुँदैछ होइन, यो सबै कहानी बताएर साध्यै छैन क्या। यहाँको दुःख त यति दुःख गरियो नि, त्यो दुःखले पिल्सेको छु, त्यस कारणले गर्दा त नम्र बोल्छु म होइन, त्यसै कारणले गर्दा ठुलो पल्टिदिनँ म, सिधै कुरा हो भन्नुपर्दाखेरि चाहिँ। नत्र त होइन बोली पनि मेरो बिग्रिन्थ्यो होला, अलिकति आ उ गरेर बोलिन्थ्यो होला, उच्चारणहरू मेरो चाहिँ अलिकति आधुनिक प्रकारको हुन्थ्यो होला होइन। त्यस कारणले गर्दा हामी चाहिँ अब गाउँको मान्छे धेरै कुरा भोगेको छौँ क्या हामीले, त्यही भएर हो अलिकति संयम, धैर्य र लगनशील भएर लागेको कारणै त्यही हो। यहाँको त एउटा एउटा माटो कण कण थाहा छ नि हामीलाई, त्यति धेरै दुःख गरेको क्या। राति अब भन्दा गफै लाग्यो जस्तो हुन्छ भने चाहिँ टर्च लाइट बालेर आगो के अरे घाँस काट्थेँ क्या म बिहान 3 बजी राति उठेर, के को बाध्यता होला कल्पना गर्नु न। त्यति गरेर गाई दुहेर पठाएर म 6:30 बजी ट्युसन पढाउनु स्कुलमा पुग्थेँ। दुःख त्यहाँसम्मको थियो क्या, त्यो बाध्यता हो, रहरले होइन त्यो चाहिँ। त्यतिसम्म दुःख गरेको ठाउँ हो यो चाहिँ। त्यही काम गरिन्थ्यो। यत्रो धेरै बारी तपाईँहरू देख्दै हुनुहुन्छ त, म कति डुल्छु, खेताला लाउँथिनँ क्या म। त भारी सानो भयो जस्तो लागेको थियो नि त, गरौँ पो भएछ। हामी आइपुग्यौँ हाम्रो बाख्राको खोरमा। दुधेलोको घाँस खाँदैछ हाम्रो बाख्राले। यो चाहिँ बिहानलाई है साथीहरू, यो चाहिँ बिहानको लागि स्टक छ। यहाँ माथि मेरो घाँस राख्ने चाहिँ यस्तै छ, यी सानो। यहाँ यिनीहरूले पनि खाँदैछ। अहिले अलिकति नेपियर काटेर हालिदिनु छ, अलिकति पुग्छ। यिनीहरू डाले मात्रै खाँदैन कि यिनीहरूले, तर कम्ती हालिदिएको छु डाले चाहिँ। अनि अब एकछिनबाट नेपियर हालिदिन्छु खाइसकेर। यो चाहिँ बृहत खानेपानीको पाइप जोड्नुको लागि साथीहरू आएको रहेछ, तर तलतिर गएछ, हामी यहाँ थिएनौँ। बाजे आउनुहुँदैछ डोको लिएर, हेर न।
भतिजो लिएर हिँडेँ कि अनि त्यहाँ
ए यहाँ डोको म हेर्छु ल, बाजे ल्याउनु भएको।
हजुर।
यो डोको बेच्दै बेच्दै आउनु भएको रहेछ। 300 रुपियाँ अरे, दुइटै राख्ने र
नराख्ने दुइटा बिसाउनु त चाहिँ हेरौँ
हेरौँ न।
राखिदिनुहोस् दुइटै। अब त्यो एउटा त के गर्नु, अब मेरो
हेर त दुइटा 300 रुपियाँ गोटा अरे।
कति पर्दैन, सिकाउँदा हल्का हुन्छ है।
फेरि
एउटा मात्रै राख्ने
के गर्ने बाजे, एउटा मात्रै राख्ने भन्दैछ त। अनि
एउटा मात्रै के गर्नु र, अब त्यो एउटा राखेर मैले कता राखिदिनुहोस्।
हेर त बाजेले फेरि दुइटा डोको बेच्ने अरे।
होस्, दुइटा त राख्दिनँ, एउटा हो भने राख्नु नभए होस्।
मलहरू बोक्नु पनि हुने चाहिँ हुन्छ है।
होस् है, पैसा नभएको
यस्तो सिप्लिने डोको त हतपत पाउँदैन।
अँ डोको र त यहाँ दिपाले फेरि डोको छ भन्दैछ नि त घरमा।
भारमा उयो भइराखेको छ डोको।
डोको त राम्रो राम्रो राम्रै छ है। यहाँ डोको पनि किन्यौँ दुइटा, अँ पर लगाएर सुकाइदियो ल।
ए डोको पनि लैजाउँ भन्छ, भारमा राख्दा पनि अति धेरै कालो हुन्छ
डोको बाजेले 300 रुपियाँ गोटा अरे बाजे, यो दुईवटा ए बाजेले ल्याउनु भएको यो हजुरहरू यो डोकोको दाम चाहिँ एउटा पनि नबेच्ने, दुईवटा 500 पनि नदिने अरे, 600 रुपियाँमा बेचेर जानुभयो।
बाजेलाई उयो गर्दा पनि।
अनि आज चाहिँ यहाँ हाम्रोमा पानी फिटिङ हुँदैछ, भाइहरू आउनुभएको छ, पर पोइन्टबाट पाइप लिएर आउनुहुँदैछ, यहाँ कल फिटिङ गर्नुपर्ने। यो चाहिँ हाम्रो बृहत खानेपानी आयोजना, सिद्धि खोलाको बृहत खानेपानी आयोजना वडा नम्बर 4 र 5लाई छ क्या। यो चाहिँ 4 र 5 सम्पूर्णलाई नसमेटिए तापनि लगभग 90%लाई यसले समेट्छ होला। त्यो खानेपानी जोड्न चाहिँ भाइहरू आउनु भएको छ। अब म उहाँहरूलाई एकछिन सघाउँछु, त्योभन्दा अगाडि म तपाईँहरूसँग बिदा माग्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। मेरो चाहिँ अझै पनि धेरै काम छ आज चाहिँ होइन, थुप्रो काम छ, बाख्रालाई अलिकति घाँस काट्नु पनि छ, रात चाहिँ परिसकिगएको छ, भाइहरूलाई पनि एकछिन सघाउनु पऱ्यो। अनि यो विशेष इन्जिलियालाई पानी हाल्नु र यसलाई आज फङ्गिसाइडको दबाई हालिदिनु छ, त्यो दुईवटा काम बाँकी छ। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। आजको भिडियो अन्तसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई एकपटक फेरि पनि धन्यवाद अर्पण गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग सपोर्ट यसरी नै रहिरहोस्, हामीलाई माया गर्नुहोला, हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूको एक एक सब्सक्राइब, एउटा एउटा लाइक, एउटा एउटा कमेन्टले हामीलाई ऊर्जा प्राप्त हुन्छ, हाम्रो च्यानल ग्रो हुनुको निम्ति केही केही सपोर्ट सहयोग मिल्छ। त्यस कारणले गर्दा तपाईँहरूको साथ सहयोग सपोर्टको अपेक्षा गर्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारमा हाम्रो तर्फबाट सेवा ढोक सुनाइदिनु होला। तपाईँहरूको परिवारमा सदा सर्वदा सुख शान्ति समृद्धि झाँकी फैलिरहोस्। यति भन्दै तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।